नगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीलाई कसरी सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने अनि कसैले पनि दुःख नपाउन् त्यो यात्रा फलदायी बनोस् भन्ने उद्देश्यले वैदेशिक रोजगार बोर्डले प्रदेश स्तरमा विभिन्न सरोकारवाला व्यक्तिहरूलाई तालिमहरू प्रदान गरिरहेको छ। यो कुरा हामीले कार्यक्रममा बारम्बार भन्दै आएका छौँ, किनभने यसमा धेरै कुरा बुझ्न आवश्यक छ भन्ने कुरा राज्यको यो निकायले बुझेको छ। त त्यसै क्रममा भर्खरै मात्र बाँके जिल्लाको कोहलपुरमा एउटा तालिम आयोजना गरिएको छ, सम्पन्न पनि भइसकेको छ। त्यो तालिम के थियो, त्यसमा के के सिकाइयो अनि त्यसमा कहाँ कहाँका को को व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो, यो विषयमा आज हामीले विशेष कार्यक्रम तयार पारेका छौँ अनि तालिम लिने व्यक्तिहरूका अनुभव पनि प्रस्तुत गर्ने निधो गरेका छौँ र सङ्कलन गरेका छौँ, जसले गर्दा तालिम कतिको प्रभावकारी भयो भन्ने कुरा पनि थाहा हुन्छ र वैदेशिक रोजगारीको विषयमा हामीले बुझ्नै पर्ने केही कुराहरू पनि यहाँ पक्कै आउँछन्। आउनु सुरुवातमा भने यो तालिम के थियो भन्ने विषयमा हामीले सोधेका केही प्रश्नहरूका यी उत्तर हेरौँ।
यो वैदेशिक रोजगार बोर्डले यो सुदुरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न 23वटा स्थान, 23वटा पालिकाहरूमा कार्यरत जो जिल्लाको सदरमुकाम पासपोर्ट बनाउने ठाउँ हुन्छ, नागरिकता बनाउने ठाउँ, पासपोर्ट बनाउने ठाउँ जिल्ला प्रशासन कार्यालयमा कार्यरत कर्मचारी र इलाका प्रशासन कार्यालयमा जहाँ पासपोर्ट बनाइन्छ त्यहाँ कार्यरत कर्मचारीहरू हामीले के भन्छौँ, एमआरसी भन्छौँ यसलाई, माइग्रेन्ट रिसोर्स सेन्टर अथवा आप्रवासी स्रोत केन्द्र भन्छौँ। त्यहाँ कार्यरत कर्मचारीहरूलाई हामीले यो 3 दिने तालिम कार्यक्रम आयोजना गरेका हौँ। यसको खास उद्देश्य भनेको जो कोही पनि वैदेशिक रोजगारमा जान अथवा विदेश जानको लागि पासपोर्ट बनाउन आउनुहुन्छ, राहदानी बनाउन आउँदाखेरि उहाँहरूलाई परामर्श गर्नुहुन्छ। उहाँहरूले विदेश जाँदाखेरि अपनाउनु पर्ने कुराहरू, सावधानीका विषयहरू, जस्तो वैदेशिक रोजगारीमै जानुहुन्छ भने पनि उहाँहरूले के के सावधानी अपनाउनुपर्छ, होइन पढ्नै जाने अथवा जे गर्न, पासपोर्ट बनाउनेले त विदेश जाने भनेकै हो, विदेश जानलाई नै हो। त्यो भएको हुँदा विदेश जाँदाखेरि के के कुराहरू अपनाउनु पर्छ सावधानी भन्ने विषयमा उहाँहरू परामर्श गर्ने कर्मचारीहरू हो। त्यही विषयमा उहाँहरूलाई चाहिँ हामी वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सेवाहरू अनि नेपाल सरकारको श्रम स्वीकृतिका प्रक्रियाहरू, ठगी भयो भने कसरी उहाँहरूलाई ह्यान्डलिङ गर्ने, के अरे ठगीको केसहरू कसरी ह्यान्डलिङ गरिदिने, कोही व्यक्तिहरूको मृत्यु भयो भने वैदेशिक रोजगारबाट कसरी नेपालसम्म ल्याउने, उहाँको परिवारहरूलाई कसरी क्षतिपूर्तिको व्यवस्था हुन्छ, अरू पनि कानुनी प्रावधानहरू के छन् भन्ने लगायतको विषयमा हामीले यो 3 दिनसम्म कार्यक्रम गऱ्यौँ। यसमा केही नयाँ साथीहरू हुनुहुन्छ, नयाँ नियुक्त भएका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले नेपालगञ्जको एमआरसी आप्रवासी स्रोत केन्द्रको स्थलगत भ्रमण गराएर प्र्याक्टिकल्ली पनि त्यहाँ गरायौँ। यति भइसकेपछि अब उहाँहरूसँग नागरिकता अथवा पासपोर्ट बनाउन आउने सेवाग्राहीहरूलाई उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ र सुरक्षित वैदेशिक रोजगार होस्, सुरक्षित वैदेशिक रोजगारीको लागि चाहिँ यसले एउटा फाइदा पुर्याउनेछ अथवा यसले टेवा पुर्याउनेछ भन्ने हाम्रो मुख्य उद्देश्य हो। अहिले नेपाल सरकारले यो सामी परियोजना भन्ने छ, पहिला परियोजनाको रूपमा थियो, छुट्टै सामी भनेको नेपाल सरकारभन्दा भिन्दै हो कि जस्तो पनि थियो। अहिले चाहिँ यो कार्यक्रमकै रूपमा आएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कार्यक्रम हो, जस अन्तर्गत पासपोर्ट बनाउने सबै इलाका र जिल्ला प्रशासन कार्यालयहरूमा यो राख्ने र त्यसको व्यवस्थापन चाहिँ सम्बन्धित पालिकाले गर्ने गरेको मोडालिटी छ। व्यवस्थापन भन्दा त्यहाँको लजिस्टिक कुराहरू, कर्मचारीको व्यवस्थापनको कुराहरू, त्यो हुँदाखेरि यो वर्षदेखि सबै पासपोर्ट बनाउने इलाका र जिल्ला प्रशासन कार्यालयहरूमा एमआरसी स्थापना हुन्छ। त्यसरी स्थापना भयो भने हामी क्रमशः सबैलाई तालिम दिएर त्यसरी पनि जान्छौँ र यो नेपाल सरकारकै कार्यक्रम भएको हुँदाखेरि अब समग्र 77 जिल्ला प्लस बाँकी कति इलाका प्रशासन कार्यालयहरू छन् त्यहाँ पनि यो स्थापित हुन्छ क्रमशः।
वैदेशिक रोजगारी हाम्रो नेपालको निकै नै एउटा महत्त्वपूर्ण भाग, जसलाई चाहिँ हामी हरेक सेक्टरमा चाहिँ नछुटाइ हेर्ने गर्दछौँ र त्यही वैदेशिक रोजगारीको लागि चाहिँ सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यले चाहिँ अहिले नेपालभरि हाम्रो 64वटा जिल्लामा आप्रवासी स्रोत केन्द्र जिल्ला प्रशासन कार्यालयमा रहेर राहदानी बनाउन आउने व्यक्तिहरू जो वैदेशिक रोजगारीमा जान इच्छुक हुनुहुन्छ उहाँहरूलाई स्पेसली हामीले चाहिँ टार्गेट गरेर पहिलो स्टेजमा उहाँहरूलाई सुरक्षित वैदेशिक रोजगारी कसरी गर्न सकिन्छ, विभिन्न सिप तालिमहरूसँग कसरी जोड्न।
सकिन्छ, विभिन्न ठगीका समस्याहरूबाट कसरी बच्न सकिन्छ र वैदेशिक रोजगारीको क्रममा विभिन्न आइपर्ने समस्याहरू जस्तो त्यहाँनिर अलपत्र परिने, मृत्यु, अङ्गभङ्ग, बिरामी, पारिवारिक उहाँका सदस्यहरू, परिवारका सदस्यलाई स्वास्थ्य उपचार खर्चसम्मको इन्फर्मेसनहरू दिने, सूचनाहरू दिने र समस्या परेकोहरूलाई परामर्श गर्ने उद्देश्यले चाहिँ आप्रवासी स्रोत केन्द्र नेपालभरिको 77 जिल्लाबाट अहिले चाहिँ 64वटा जिल्लामा स्थापना भइरहेको छ। र अहिलेको हाम्रो यो कार्यक्रम भनेको सुदूरपश्चिम जिल्लामा रहेका ती आप्रवासी स्रोत केन्द्रहरू, उपकेन्द्रका कर्मचारीहरू, त्यसै गरी कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लाहरूका चाहिँ यहाँ अहिले उपस्थित हुनुहुन्छ र उहाँको क्षमता विकास तालिम गर्नु चाहिँ यो कार्यक्रमको उद्देश्य हो। उहाँहरूलाई चाहिँ त्यहाँदेखि सूचना परामर्श गरिराख्दाखेरि कसरी चाहिँ आधिकारिक सूचनाहरू प्रवाह गर्ने, अहिलेका नयाँ सूचनाहरू उहाँहरूलाई चाहिँ अपडेट गराउने र सूचना परामर्श दिँदाखेरिको जुन एउटा टेक्निक हुन्छ त्यो टेक्निक चाहिँ उहाँहरूलाई सिकाउने चाहिँ यो कार्यक्रमको उद्देश्य हो।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
हो दर्शकवृन्द, तालिम निकै महत्त्वपूर्ण रहेछ। यहाँ सिकाइएका, यहाँ देखाइएका, यहाँ बुझाइएका कुराहरू पनि निकै महत्त्वपूर्ण रहेछन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जसलाई तालिम दिइयो ती व्यक्तिहरूले कतिको बुझ्नुभयो त, अनि उहाँहरूले व्यवहारमा कतिको उतार्न सक्नुहुन्छ त, उहाँहरूको अनुभव के छ त, उहाँहरूलाई तालिम कस्तो लाग्यो, यहाँ के के कुरा सिक्नुभयो, यो विषयमा पनि जानकारी दिउँ भन्ने हेतुले हामीले सहभागीहरूका पनि केही विचारहरू सङ्कलन गरेका छौँ। आउनुहोस् ती विचार हेरौँ।
परामर्शकर्ताहरूका लागि क्षमता अभिवृद्धि भनेको छ हैन।
के चाहिँ हुने भयो?
जस्तो यहाँबाट हामीले के के सिकेर जान्छौँ त, अथवा हामीले त्यहाँ अफिसमा बसेर सूचना केन्द्रमा बसेर कसरी सेवाग्राहीलाई परामर्श दिने त, कसरी सूचना जानकारी दिने अथवा समस्या अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा नै केन्द्रित थियो। परामर्श गर्नेको चरण भयो, विधिहरू भयो, त्यसपछि जस्तो अब खास गरेर बोर्डबाट पाइने आर्थिक सहायताको कुराहरू के के पाइन्छ, त्यसको हदम्याद होला, टर्म कन्डिसनहरू होला लगायतका कुराहरू, अब आर्थिक सहायता राहत उद्धारका कुराहरू कसरी गर्ने, कुन निकायमा पठाउने भन्ने कुरामा अलिकति सिकाइ भयो। सुरुवातमा अब जस्तो कसरी होला, कहाँ भन्ने, कसलाई के गर्ने भन्ने एउटा त्यो कौतूहलता थियो। अब यहाँ आइसकेपछि हामीले सामान्यतया अब जस्तो पोटेन्सियल अब के भन्छ वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई सूचना जानकारी कसरी दिनु पर्दो रहेछ भन्ने एउटा त्यो सिकाइ भयो। अर्को कुरो समस्यामा परेका व्यक्तिहरूलाई कसरी सहजीकरण गरिने रहेछ र कस्तो समस्यालाई कुन निकायसम्म पठाउने भन्ने कुराको त्यो चाहिँ अलिक जानकारी भयो।
यो हाम्रो क्षमता अभिवृद्धि तालिम हो होइन। अब यो वैदेशिक रोजगार बोर्डबाट दिएको तालिम हो। अब यसमा चाहिँ नि हाम्रो चाहिँ नि जुन गर्दै आइराखेको छौँ कामहरू, जुन सेवा हामीले दिइराखेको छौँ त्यो सेवाहरूको बारेमा अब नयाँ अपडेटहरू, पुरानो अपडेट त छँदैछन् हामीसँग, नयाँ के के अपडेटहरू भयो त्यो अनुसार चाहिँ नि हामीले चाहिँ नि फेरि समाजमा गएर सेवाग्राहीहरू आउनुहुन्छ हाम्रो सूचना परामर्श केन्द्रमा, उहाँहरूले चाहिँ नि हामीले चाहिँ यो विषयमा चाहिँ नि अब जानकारीहरू गराउँछौँ।
के के गराउनुहुन्छ जानकारी?
अब जानकारी यो वैदेशिक रोजगार बोर्डबाट दिने जुन हाम्रो आर्थिक सहायताको छ होइन, त्यसको बारेमा भयो, हामीले यहाँ सिक्यौँ। त्यसपछि चाहिँ नि हाम्रो परामर्शहरू कसरी गर्ने, नयाँ अब होइन, अब कसरी अब तरिकाले गर्ने भन्ने कुरा पनि हामीले यसबाट सिक्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ नि धेरै कुराहरू छ होइन, यो के भन्छ छात्रवृत्तिको कुराहरू भयो, यही सब हामीले यसमा सिक्यौँ। पहिला हामीले समग्र सबै काम हामीले जिम्मेवारी लिन्थ्यौँ, सम्बन्धित निकायमा समन्वय गरेर हामीले चाहिँ सबै डकुमेन्टहरू पुर्याउनेदेखि लिएर हरेक चिजको मेसो मिलाउँथ्यौँ। अहिले चाहिँ हाम्रो चाहिँ नि पालिकाहरूमा चाहिँ रोजगार शाखाहरू पनि आएको छ, जसले चाहिँ हाम्रो धेरै नै कामहरूको भार कम गरेको अवस्था पनि छ अहिले।
मैले आप्रवासी स्रोत उपकेन्द्रमा बसेर चाहिँ जो वैदेशिक रोजगारमा जाने भनेर पासपोर्ट बनाउन आउनुहुन्छ जिल्ला प्रशासन इलाका प्रशासनमा, उहाँहरूलाई परामर्श दिने, वैदेशिक रोजगारमा जाँदाखेरि कसरी ठगीबाट बच्न सकिन्छ, कसरी जाँदाखेरि सुरक्षित भइन्छ भनेर सल्लाह दिने र भोलि ठगीमा परेपछि र विदेश गइसकेपछि अप्ठ्यारो परेपछि कहाँ सम्पर्क गर्ने भनेर हामीले यो न्यायको सहजीकरणको काम पनि गर्दै आइरहेको छु मैले। अनि यस तालिममा आइसकेपछि चाहिँ अझ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ राम्रोसँग कसरी सेवा प्रवाह गर्न सकिन्छ भनेर बुझ्ने मौका पाएको छु। अब मैले चाहिँ यहाँ जे जे सिकेर गएको छु त्यो कामलाई चाहिँ वहीँ गएर सिकाएर अरू सेवाग्राहीसँग काम गर्ने मौका पाउनेछु। सिकाइ चाहिँ जस्तै यो वैदेशिक रोजगार बोर्डले दिएको तालिम थियो। यसमा वैदेशिक रोजगारमा जानुभन्दा अगाडि कसरी जाने, उहाँहरू जाने व्यक्तिलाई कसरी परामर्श गर्ने भनेर एउटा त्यो चरणको सिकाइ थियो। एउटा चाहिँ उहाँहरू श्रम स्वीकृति लिइसकेर जाँदाखेरिको फाइदा र नलिएर जाँदाखेरिको बेफाइदा त्यसको बारेमा पनि सिकाइ थियो। अनि शवहरू जस्तै कसैको विदेशमा मृत्यु भयो, उहाँहरूको शवहरू झिकाउनलाई के के गर्नुपर्छ, कसरी गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा थियो। त्यसपछि छात्रवृत्तिहरूको कुराहरू यसमा हामीले सिक्ने मौका पाएका छौँ।
यसमा चाहिँ हामीले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई स्रोत केन्द्रमा बसेर कसरी सेवा प्रवाह गर्न सक्छौँ भन्ने कुराहरूको जानकारी लियौँ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरू अब सुरुमा राहदानी फाँटमा आएर राहदानी बनाउनुहुन्छ उहाँहरू, अनि त्यसपछि हाम्रो शाखामा आएर हामीले वैदेशिक रोजगारमा जाँदा के के गर्नुपर्छ भन्ने कुराहरूको उहाँलाई जानकारी दिएर प्रष्ट बनाएर सिप सिके। प्रायः विदेश जाने व्यक्तिहरू त सिप नसिकेर आउनुभएको हुन्छ, अनि वैदेशिक रोजगारमा जाँदै गर्दा चाहिँ सिप अनिवार्य सिकेर जानुहोला। यदि सिप सिकेन भने उहाँ गएर लेबरै भएर काम गर्ने हो। अलिकति तपाईँले सिप सिक्यो भने तपाईँले अलि राम्रो काम गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिन्छौँ। अनि आप्रवासी स्रोत केन्द्र अन्तर्गत चाहिँ वैदेशिक रोजगारमा जाँदा व्यक्तिहरू कुनै व्यक्तिलाई कसैले ठग्न सक्छ, एजेन्ट मार्फत ठग्न सक्छ। त्यो भएको कारणले एजेन्ट मार्फत जानुभन्दा पनि इजाजत प्राप्त म्यान पावर मार्फत प्रोसेस गरेर जानुहोला। अनि उसलाई चाहिँ त्यो जाँदाको जो लगानी हुन्छ त्यो चाहिँ नगदमा नदिएर बैङ्कको भाउचर खातामा जम्मा गरिदिनु होला भन्ने सल्लाह पनि दिन्छौँ, सूचना प्रवाह गर्छौँ। अब हामी उता फिल्डमा गइसकेपछि अब आउने सेवाग्राहीहरूलाई चाहिँ के के गर्नुपर्छ, यहाँको सिकेको कुराहरूलाई चाहिँ हामी फिल्डमा नै कार्यान्वयन गर्छौँ।
पहिलो तालिमबाट नयाँ अनुभूति के भयो भने सर, वैदेशिक रोजगार जाँदाखेरि सम्पूर्ण कागजपत्रहरू सबै वैधानिक रूपमा गयो भने सुरक्षित हुँदो रहेछ, आफैले कामदारलाई पनि सुरक्षित हुँदो रहेछ। अवैधानिक तरिकाले अथवा अब गयो भने आफू ठगिन पनि धेरै पैसा पनि ठगिने अनि उता भनेको जस्तो पनि काम सम्झौता अनुसार काम पनि नहुने, धेरै दुःख पाइँदो रहेछ। यहाँबाट सर अब हाम्रो वैदेशिक रोजगार बोर्डबाट विदेशमा गइसकेपछि कामदारहरूले के कस्तो आपत पर्छ, तिनीहरूले आर्थिक सहायतादेखि अनि उनीहरूको छात्रवृत्ति सबै कुरा त्यो पनि सिकियो। अनि माथि जाँदाखेरि अन्त विदेशमा जाने परामर्श के के चाहिन्छ, आवश्यक कागजपत्र के के चाहिन्छ सबै यहाँबाट सिकियो। माथि हामी जाँदाखेरि वैदेशिक रोजगारमा जाने मान्छेहरूले के कस्तो सुरक्षित तरिकाले जाने, तपाईँको इच्छा कसरी छ, तपाईँको सिप के छ, अब तपाईँ जाँदाखेरि के कस्तो प्रक्रियामा विधिपूर्वक कसरी जानुपर्छ भन्ने सबै कुरा हामी सिकाउन तयार छौँ।
हामीले चाहिँ पहिलेदेखि अब विशेष गरेर वैदेशिक रोजगारमा आउनेलाई चाहिँ सूचना दिने भयो, समस्यामा परेर आउनेहरूलाई चाहिँ न्यायमा सहजीकरण गर्ने कामहरू भयो, लगायतका कामहरू सिप तालिममा सिफारिस गर्ने लगायतका कामहरू चाहिँ हामीले त्यहाँबाट गरिरहेका छौँ भने यहाँ आइसकेपछि जस्तो हामीले तल्लो लेभलमा बसेर काम गर्दा र माथिल्लो लेभलमा अथवा यहाँभन्दा देश बाहिर दूतावासहरूसँग नियोगहरूसँग कसरी कनेक्सनमा रहेर काम गर्ने भन्ने कुराहरू पनि सिक्यौँ र भोलि केही समस्या पर्दा अप्ठ्यारो पर्दा हाम्रो माथि पनि छन् है भनेर त्यो कुरा पनि भयो र सँगसँगै रिफ्रेसको काम पनि भयो। हामी चाहिँ प्रत्यक्ष जनताहरूसँग, प्रत्यक्ष तल्लो लेभलका जनताहरूसँग हामीहरू जोडिरहेका छौँ र त्यो जनतालाई चाहिँ माथिसम्म जोड्न, जस्तो सेवा लिन पर्यो, जस्तो वैदेशिक रोजगारको क्रममा कसैलाई मृत्यु भयो, कसैको अङ्गभङ्ग भयो, कसैलाई बिरामी भयो, कसैलाई उद्धार गर्नु पर्यो भने तल्लो लेभलका जनताहरू चाहिँ डाइरेक्ट माथि पुग्न सक्नुहुन्न, बोर्डसम्म जान सक्नुहुन्न, विभागसम्म जान सक्नुहुन्न, कन्सुलर सेवा विभागसम्म जानुहुन्न, अनि एकैचोटि दूतावाससम्म जान सक्नुहुन्न र त्यो चाहिँ पुलको काम, समन्वयको काम चाहिँ हामीले गर्छौँ र त्यो जिम्मेवारी चाहिँ हाम्रो हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हाम्रो यो सुरक्षित आप्रवासन सामी कार्यक्रमले चाहिँ तीनवटा क्षेत्रमा भनेको पाँचवटा क्षेत्रमा चाहिँ कम्पोनेन्टमा काम गर्छ। एउटा चाहिँ सूचना तथा सूचनाको पहुँचमा, दोस्रो चाहिँ हामीले न्यायमा चाहिँ सहजीकरण गर्छौँ, तेस्रोमा चाहिँ सिपकोमा सहजीकरण गर्छौँ, अर्को चाहिँ विदेशमा रहेको कामदार या स्वदेशमै पनि यो मनोसामाजिक क्षेत्रमा चाहिँ समस्या भएकोलाई पनि सहजीकरण गर्छौँ र अर्को भनेको विदेशबाट आएको रेमिटान्सलाई चाहिँ कसरी सही सदुपयोग गर्ने भन्ने क्षेत्रमा चाहिँ हामी पाँचवटा कम्पोनेन्टमा काम गर्छौँ। र हामी चाहिँ यहाँ अहिले आज आएको सबै हामी चाहिँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका साथीहरू छौँ र यसमा चाहिँ वैदेशिक रोजगारीलाई कसरी सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने भन्ने क्षेत्रमा हामी यहाँ चाहिँ छलफल भइरहेको छ र यसमा केही साथीहरू पुरानो हुनुहुन्छ र केही साथी नयाँहरू पनि हुनुहुन्छ। अब यो तालिमले चाहिँ हामीलाई भोलिको दिनमा फिल्डमा गएर एउटा लेबर माइग्रेसन कामदारहरू चाहिँ विदेश जाँदाखेरि कसरी उहाँहरूलाई चाहिँ सुरक्षित गर्न सकिन्छ, किनभने नेपालमा रोजगारीको अवसर न्यून छ, विदेश जाने एउटा बाध्यता छ, त्यो विदेशमा रहँदाखेरि उहाँहरूको जिउ धनको कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ भोलि एउटा जसरी यहाँबाट हाँसेर जानुहुन्छ त्यसरी नै हाँसेर उहाँहरूले कसरी फर्किन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी त्यो लाइनमा चाहिँ यहाँ आएका छौँ र त्यही लाइनमा चाहिँ हाम्रो छलफल पनि भइरहेको छ। फिल्डमा भनेको जस्तै अब हामीले मेन भनेको विदेशको यात्रालाई सुरक्षित बनाउने हो र त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यहाँ गइसके पछाडि एउटा सुरुवाती स्टेप भनेको पासपोर्ट बनाउने सेवाग्राही आउनुहुन्छ र सेवाग्राही आइसके पछाडि उहाँहरूलाई हामीले दिने विदेश जानुभन्दा पूर्व चाहिँ उहाँहरूले के के कुरामा सचेत भएर जानुपर्छ र त्यो सचेतले गर्दा भोलि विदेशमा रहँदा उहाँहरूलाई के के सहयोग पुग्छ भन्ने कुरामा चाहिँ हामीले सूचना जानकारी दिन्छौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
हो, वैदेशिक रोजगारी पक्कै पनि संवेदनशील विषय हो, यसमा धेरै कुरा बुझ्नु जरुरी छ। यसै गरी सरोकारवाला व्यक्तिहरूसँग हो, वैदेशिक रोजगारी निकै संवेदनशील विषय हो, यसमा बुझ्नुपर्ने कुराहरू धेरै छ। यसै गरी सरोकारवाला व्यक्तिहरूसँग सम्पर्क गरेर राम्रोसँग बुझेर सिप सिकेर गयो भने वैदेशिक रोजगारको यात्रा फलदायी पक्कै पनि बन्छ। त्यसैका लागि यो तालिम आयोजना गरिएको थियो। हामी पनि आग्रह गर्छौँ सकेसम्म यहीँ बसौँ, विदेश किन जाने, विदेश जानै पर्छ भन्ने छैन, पैसा कमाउन काम गर्ने यहीँ पनि सकिन्छ। यदि जाने भयो भने सिप सिकेर मात्रै जाउँ, धेरै कुरा बुझेर जाउँ, ताकि त्यो यात्रा फलदायी बनोस्, दुःखद नबनोस्।
हो, यदा कदा मान्छेहरू हामीले जति नै परामर्श दिँदा अथवा सकेसम्म म्यान पावरसम्म पुग्नु, त्योभन्दा अगाडि केही सिप सिक्नु, सकेसम्म वैदेशिक रोजगारीमा जाँदाखेरि केही सिप सिकेर जाँदाखेरि अलिकति सहज हुने, काममा सजिलो हुने, सुरक्षित हुने र अलिकति आयमा पनि फरक पर्ने हुँदा सकेसम्म सिप सिकेर जानु भन्ने एउटा प्रेरित भनिरहेको छौँ। र सिप सिकेपछि अहिले त अनलाइनहरूमा हेर्न मिल्छ, के अरे डिमान्डहरू जति पनि आउँछ, म्यान पावरमा आएको डिमान्ड अनलाइनमा हेर्न मिल्छ। अझ त्यसमा पनि अब अनलाइनमा हेरेर डाइरेक्ट म्यान पावरसम्म पुग्न सकिन्छ। त्यसरी म्यान पावरसम्मै पुगेर जानु त भनिरहेको हुन्छौँ हामीले, तर यदा कदा मान्छेहरू फेरि एजेन्ट समाइसकेका हुन्छ। सकेसम्म नसमाउनु भन्ने हो त्यसरी, किनभने त्यो एजेन्ट नसमाउँदाखेरि दुई तिनवटा कुराको फाइदा हुन्छ कि जाने व्यक्तिहरूलाई। एक त भोलि बिहान केही समस्या अप्ठ्यारो पर्दा आधिकारिक निकाय जस्तो म्यान पावरलाई उजुरी केस गर्न सहज हुने भयो। अब एजेन्टको के अरे फलो गरेर गएको छ भने त्यो म्यान पावरले के भनिदिन्छ, हामीलाई थाहा छैन, एजेन्टलाई गएर भनिदिनु भन्छ, अनि एजेन्टको नम्बर के अरे स्विच अफ हुन्छ। अनि त्यो भएर समस्यामा पर्ने व्यक्तिले त्यसरी न्याय नपाउने आधार छ। अर्को कुरो जस्तो म्यान पावर पुगिसकेपछि अलिकति लगानीमा पनि कम पर्छ। अझ कोही त मेरो त्यस्तो उदाहरणहरू पनि छ, फ्री भिजामा पनि उड्नु भएको छ। यद्यपि फ्री भिजामा नउडे पनि कम लगानी पर्छ, किनकि भने त्यो के अरे एजेन्टले खाने पैसा बच्छ होइन। त्यो भएको हुनाले हामीले सकेसम्म म्यान पावरसम्म पुग्नुहोस् त भन्छौँ, तर यदा कदा मान्छेले एजेन्ट समातिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पहिल्यै पैसा नदिनु होला र जब मान्छेले उसले भिजा आयो पैसा हालिदिनुहोस् भन्छ, त्यो बेलामा भिजा हालिदियो भनेकै आधारमा पैसा नदिनु होला। एकपटक त्यो भिजालाई भेरिफाई गरौँला अथवा यहाँसम्म आउनुला, विभागसम्म त्यो भिजालाई चेक गर्न पठाउँला, त्यसपछि मात्रै पैसाको कारोबार गरौँला। र पैसा दिने बेलामा नगद पैसा सकेसम्म नदिनु होला। वैदेशिक रोजगारी भन्ने एउटा त्यो कैफियत उद्देश्य खुलाएर दिइयो भने भोलि बिहान केही समस्या अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई उजुर केस गर्न सहज हुन्छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शक महानुभावहरू, कार्यक्रमको समय सकिन आँटेको छ। हामी फेरि पनि आउँछौँ अर्को हप्ता। यो साप्ताहिक कार्यक्रम हो। यहाँहरूले फरक फरक समयमा एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यो कार्यक्रम हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, युट्युब लगायतमा पनि हेर्दै आउनुभएको छ। कुनै जिज्ञासा, प्रश्न छन् भने, प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार,